झिस यको ठो ओ ढका स्वयं मखु क्यान्डिडेट छोया उम्मेदवार छोया मत बीमाल खला। झिउ चुनाव चिन्ह घन्टी ख वेकपि थय म्यामचा रोजिना श्रेष्ठ।
आम नागरिकहरू अब पैसामा बिक्ने दिन गइसकेका छन् हैन। अब पैसाको चलखेल भए पनि हैन, यो राज्यले हैन यो चलखेल भन्ने कुरो चाहिँ के हो भन्दाखेरि यो जनतालाई भ्रष्टाचारी बनाउने खेल हो क्या हैन।
होइन, भित्री रूपमा त भएको छ अझै पनि भन्ने छ है।
यो जतिसम्म पैसाको चलखेल हुन्छ त्यो भ्रष्टाचार गरेर कमाएको पैसाको चलखेल हो क्या यो हैन। त्यही भएर यो पैसा बाँड्दै गर्दाखेरि कहाँ गर्छ भनेर रासोपालाई तपाईँले त्यस्तो आरोप लाउन मिल्छ?
भनेको रासोपाले पैसाको चलखेल गर्दैन।
गर्दै गर्दैन नि। भएन, हामीलाई त अहिले राम्रै हुनुभन्दा पनि जित हासिल गर्नु छ, त्यही भएर
कस्तो रह्यो तयारी? ठ्याक्कै चुनाव जित्ने खालको परिस्थिति बनाउनु भएको छ कि अथवा उम्मेदवारी मात्रै हुने स्थिति बन्यो? कस्तो छ तयारी भन्नुहोस् त।
हैन। यो त तपाईँले अलिक कस्तो खालको क्वेसन गर्नुभयो कि हामी त जित्ने नै भनेर उम्मेदवारी दिएका छौँ, हामी त जित हासिल गरेरै छोड्छौँ नि, फुल कन्फिडेन्स छ नि हामीमा।
अब अन्तिम दिन हो नि त यो त आज। होइन, किनकि यो त नेकपा के अरे नेपाली काङ्ग्रेस र एमालेको गढ भन्छन्, फेरि यता रासोपालाई अस्तित्वै बचाउन गाह्रो छ भन्छन् कतिले।
यो नेपाली काङ्ग्रेस र एमालेको गढ होइन, अब गढ भन्न मिल्दैन क्या, अब जनताको ठाउँ हो यो, जनता बस्ने ठाउँ हो, आम नागरिक ओडावासी बस्ने ठाउँ हो हैन।
हो।
त्यही भएर यो जित ओडावासीको हो।
होइन, नेताहरू सुन्नु न, नेताहरू त के भन्छन् भने हाम्रो भोटरको घर कतापट्टि फर्केको छ सबै थाहा छ, रासोपाले नकराए हुन्छ, नचियाए हुन्छ।
के अरे हामीले मतदाताहरूलाई चाहिँ यो काङ्ग्रेसको गढ, एमालेको गढ, यो माओवादीको गढ भन्ने होइन कि यो आम नागरिकको गढ हो, आम नागरिक बस्ने ठाउँ हो। हामीलाई नि हाम्रो नागरिकहरूको घर कता फर्केको छ, कता बस्नुहुन्छ, कसरी बस्नुहुन्छ, हामीले पनि त्यो थाहा पाइसकेका छौँ।
ओके, बेलुका 12 बजेदेखि मौन अवधि सुरु हुन्छ, के छ तयारी? रासोपाले अब त भोलिदेखि त आफ्ना मतहरूलाई बचाउन सक्नु सम्भावना कतिको छ? भोलि त चलखेल हुन्छ, भोलिबाट राति 12 बजेबाट भन्ने पनि कुराहरू छ, के छ यसलाई कसरी सम्भव छ?
अब होइन, आम नागरिकहरू अब पैसामा बिक्ने दिन गइसकेका छन् हैन। अब पैसाको चलखेल भए पनि हैन, यो राज्यले हैन यो चलखेल भन्ने कुरो चाहिँ के हो भन्दाखेरि यो जनतालाई भ्रष्टाचारी बनाउने खेल हो क्या हैन।
होइन, भित्री रूपमा त भएको छ अझै पनि भन्ने छ है।
यो जतिसम्म पैसाको चलखेल हुन्छ त्यो भ्रष्टाचार गरेर कमाएको पैसाको चलखेल हो क्या यो हैन। त्यही भएर यो पैसा बाँड्दै गर्दाखेरि कहाँ गर्छ भनेर रासोपालाई तपाईँले त्यस्तो आरोप लाउन मिल्छ?
भनेको रासोपाले पैसाको चलखेल गर्दैन,
गर्दै गर्दैन नि।
तपाईँहरूको काठमाडौँ 16 भनेको त रासोपाको अस्तित्वको लडाइँ हो भन्छन् नि, के भन्नुहुन्छ?
एकदमै एकदमै हाम्रो अस्तित्वको लडाइँ हो, हामीले हाम्रो अस्तित्वलाई बचाएर हामीले यो जित हासिल गर्नु नै छ हैन। पैसाको चलखेल हुनसक्छ, तर आम नागरिकहरूले चाहिँ ठिकै छ पैसा दिन्छन् भने लिदिनु के, केही हुँदैन, तपाईँकै पैसा हो, तपाईँकै करको पैसा हो हैन। अब भ्रष्टाचारै गरेर कमाएको पैसा होला, लिदिनु, केही फरक परेन। तर पैसा लिएर परिवर्तन भएको के देख्नु भएको छ र अहिलेसम्म तपाईँहरूले पैसा लिएर तपाईँको ठाउँलाई कतिको परिवर्तन गर्नुभएको छ त्यो पनि सोच्नु होला आम मतदाताहरूले।
भोट चाहिँ घन्टीमा हाल्नु पर्यो।
अब मतदाताहरू स्वच्छ निष्पक्ष रूपमा त अगाडि बढी नै हाल्नुहुन्छ हैन। अब अहिले स्वार्थमा बिक्ने हैन यस्तो खालको मतदाताहरू त हुनुहुन्न।
ल अन्तिममा भनिदिनुहोस् न, के हुन्छ?
ठिक छ,
पैसा अन्त लिने भोट घन्टीमा हाल्ने हो त कि के हो?
त्यो त लिदिनु, केही फरक परेन, पैसा लिदिनु, घन्टीमा भोट हालिदिनु।
धोका हो त, धोका भयो त फेरि यो त धोका भएन।
हजुर
पैसा लिने मान्छेलाई चाहिँ पैसा लिने घन्टीमा भोट हाल्न धोका भएन फेरि।
होइन, ए बाबा धोका कसरी हुन्छ भने क्या, उनको पैसा बाँडे हो र धोका हो, धोका हुनलाई भने के जनताकै पैसा बाँडेको हो, धोका हुँदैन, ढुक्क हुन्छ क्या।
होइन, वर्षौँदेखि सुन्नु न, वर्षौँदेखि नेताले झुकाए, अब जनताले झुकाइदिउँ भनेको।
ठिकै छ त, जनताले झुकाइदिनु, पैसा लिन्छन् लिइदिनु, मासु भात खानिदिन्छन् खाइदिनु, केही फरक परेन। तर भोट चाहिँ सक्षम, पैसा नबाँड्ने, घुस नखाने, त्यो बाँडेको पैसा उठाउनको लागि उनीहरू पछि सत्तामा आउने, सरकारमा आउने हो क्या।
ओके, ल धन्यवाद यहाँलाई।
ल हस्, धन्यवाद।
एकजना बा हुनुहुन्छ, बा अघिदेखि।
आ चाहिँ नि झिस यको ठो ओ ढका स्वयं मखु क्यान्डिडेट छोया उम्मेदवार छोया मत बीमाल खला। झिउ चुनाव चिन्ह घन्टी ख वेकपि थय म्यामचा रोजिना श्रेष्ठ। नमस्कार, जोजोलपा फुकेश। म लामो भन्दिनँ, यो वडा भनेको काम गर्ने ठाउँ हो, डेलिभरी दिने ठाउँ हो, त्यसमा चाहिँ नि काम गर्ने मान्छे पठाउनुहोस्। हाम्रो रोजिना श्रेष्ठ उम्मेदवार एकल, अहिले कुनै पनि वडामा महिला उम्मेदवार छैनन्, महिला वडा अध्यक्ष छैनन्। उहाँले आँट गर्नुभएको छ, उहाँ कानुनको विद्यार्थी हो, उहाँले मास्टर्स गर्नुभएको छ बिजनेसलाई कसरी प्रमोट गर्ने भनेर। त्यसकारण अब चाहिँ नि आज चाहिँ नि झिस यको ठो ओ ढका स्वयं मखु क्यान्डिडेट छोया उम्मेदवार छोया मत बीमाल खला। झिउ चुनाव चिन्ह घन्टी ख वेकपि थय म्यामचा रोजिना श्रेष्ठ। हाम्रो आफ्नै उम्मेदवार बालाजुमा हुर्किनु भएको, स्थानीय समस्या बुझ्नु भएको, रोजिना श्रेष्ठलाई अब मतदान गर्नुहोस्। उहाँले व्यवसायीहरूको लागि, युवा वर्गको लागि के गर्न सहज गर्न मिल्छ त्यसमा उहाँले काम गर्ने प्रतिबद्धता दिँदै हुनुहुन्छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा हाम्रो केन्द्रीय सदस्य र राष्ट्रिय भेलाबाट पास गरेका छौँ। हाम्रा लोकल उम्मेद्वारहरू, स्थानीय सरकारमा उठ्नुभएका उम्मेद्वारहरूलाई कहिले पनि पार्टीको वेट यो गर त्यो गर भन्ने छैनौँ। उहाँहरूको आफ्नो कामको लागि मलाई यो वडाबाट भोट आयो त्यो वडाबाट उहाँहरूले गर्ने छैनन्। उहाँ नितान्त स्वतन्त्र रहेर देश र जनताको, आफ्नो वडाको, आफ्नो जनताको सेवा गर्नमा उहाँहरू तल्लीन रहनुहुनेछ। यो म सम्पूर्णलाई भन्छु, रोजिना श्रेष्ठ जितेपछि उहाँलाई पार्टीबाट यो गर त्यो गर भनिने छैन। उहाँ नितान्त स्वतन्त्र भएर काम गर्नुहुनेछ। त्यसकारण अब आफ्नो मत परिवर्तन गर्नको लागि म यहाँहरू सबैलाई आग्रह गर्छु, काम गर्ने मान्छेलाई काम गर्ने ठाउँमा पुर्याउने जिम्मेवारी हामी सबैजनाको हो। नमस्कार, धन्यवाद।
सक्षम वडा अध्यक्ष चयन गर्ने प्रक्रियामा यहाँहरूले भूमिका निर्वाह गर्नुपर्ने दिन रहेको छ। त्यसकारण समस्त 16 नम्बर वडावासी मात्र होइन, देशैभरि जहाँ जहाँ उपनिर्वाचन भइरहेको छ त्यहाँ मतदान गर्ने मतदाताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने आज सबै डरबाट माथि उठेर देश बनाउँछु भनेर लागि परेकाहरू हामी सबै, तपाईँ हामी सबैले हातेमालो गर्दै गर्दाखेरि कम्तीमा एउटा हिम्मत गरिदिनुहोस्, त्यो मत परिवर्तन गरिदिने हिम्मत गरिदिनुहोस्। कुनै पनि डरको छायामा नरहिकन, कुनै पनि त्यो भ्रममा नरहिकन अब हामीले विगतमा यो 34 वर्षदेखि निरन्तर यी राजनीतिक दलहरूसँग जोडिएकाहरूले जसरी भ्रम छरिराख्नुभयो, अब पनि त्यो भ्रममा हामी रहिरहनु पर्दैन। र जब जब निर्वाचनको समय आउँछ, निर्वाचनको समयमा त्यो भ्रममा जनतालाई पारिन्छ, त्यो भ्रमबाट निकै माथि उठेर तपाईँ हामीले यो तपाईँ हाम्रो वडा बनाउँदै पालिका र पालिका बनाउँदै देश बनाउने जिम्मेवारी आएको छ, हाम्रो काँधमा आएको छ।
ठिक छ, तपाईँको कुरा काटेँ मैले। अहिले जनताले के भन्न थालेका छन् भने मान्यज्यू, यो पार्टी सार्टी धेरै भयो, जनतालाई धेरै दुःख दिए, अब त स्थानीय तहमा त निर्दलीय मान्छे खोज्ने हो, स्वतन्त्र चाहियो, बालेन शाह जस्तै भनेका छन् क्या। त्यसले गर्दा त रासोपा पनि अलिक पछाडि पर्ने हो कि, किनकि रासोपा पनि पार्टी भयो, नाम चाहिँ स्वतन्त्र भयो तर पार्टी नै हो भन्ने कुरा छ। अलिक स्वतन्त्रले चाहिँ बढी चाहिँ यो ठाउँमा पनि आफ्नो वर्चस्व राख्ने हो कि अथवा कतै पासा उतै पल्टिन्छ कि भन्ने खालको चाहिँ कुराहरू आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
लोकतन्त्रको सुन्दर छारीमा बहुलवाद स्वीकारेर धेरै राजनीतिक दलहरूले यहाँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, नागरिकहरूले आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ र त्यो अधिकार उपयोग गर्न सक्नुहुन्छ। यो हाम्रो लोकतन्त्रको सुन्दर पक्ष हो। र आज जनताले फरक फरक व्यवस्थाको परिकल्पना गर्नु अथवा फरक फरक जनप्रतिनिधिको परिकल्पना गर्नु कुनै नौलो कुरा होइन, तर पद्धति अनुसार देश चल्नुपर्छ। त्यो पद्धति अनुसार देश
होइन, निर्दलीय व्यक्ति भयो भने हुन्छ, काम हुन्छ भन्नु थाले कि जनताले?
चल्दै गर्दा हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्थानीय तह गैर दलीय बनाउनु।
के हो यो अलिकति
विजय प्राप्त गरिसक्नु भएको छ यसमा। र हामीले यहाँको विकास र समृद्धिको कुरामा काठमाडौँ महानगरसँग समन्वय गरेर, बालेनसँग समन्वय गरेर हामीले विकासका कामहरूमा एकदमै चाहिँ अगाडि बढाइराखेका छौँ। यहाँको तपाईँको चाहिँ यो राजमार्गको कुरा गर्नुहोस्, यो चक्रपथ राजमार्गको कुरा गर्नुहोस्, यसमा पनि स्थायी प्रगतिको निमित्त हामीले असाध्यै धेरै एउटा काम गरेका छौँ। र डिजिटली पनि अब यहाँको प्रगतिको निमित्त रोजिना श्रेष्ठले पनि त्यस्तो डिजिटल खाकासहित नै अब उम्मेदवारी मात्र दिँदा अगाडिदेखि नै हामीले यो चाहिँ गर्न सकिन्छ भनेर खाकासहित नै हामी निर्वाचित भएको भोलिपल्ट 24 घन्टा 48 घन्टा नबित्दै पनि यहाँको आमूल परिवर्तनको निमित्त हामीले घन्टीमय किला स्थापित गर्नको निमित्त काम गर्छौँ।
भनेको अस्तित्व राख्न सफल हुन्छ।
डेफिनेटली हामी अस्तित्व मात्र राख्ने होइन कि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय चाहिँ हामीले 16 नम्बर किला वडामा घन्टीमय किला स्थापित गर्छौँ, हामीलाई थाहा छ।
हस्, धन्यवाद यहाँलाई, Thank you यहाँलाई, धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद, हस्, thank you.
यति बेला हामी।